दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि लाखौं मानिसहरू आज सडकमा उत्रिने तयारीमा। काठमाडौँको यातायात ठप्प पार्ने चेतावनी, विमानस्थल घेराउ गर्ने राजावादीहरूको तयारी, यसरी दिए दुर्गा प्रसाईले निर्देशन। पूर्व राजालाई धुमधाम स्वागत गर्ने तयारी चलिरहेको बेला त्रिभुवन विमानस्थलमा सरकारले लगायो निषेधाज्ञा। राजावादीहरूले विमानस्थल नै घेर्ने गरे तयारी। रुकुम पूर्वमा 30औं जनयुद्ध दिवस मनाउँदै नेकपा। पूर्व राजा आज काठमाडौँ विमानस्थलमा फर्किँदै आसपासका क्षेत्रमा निषेधाज्ञा जारी। राजावादीहरू बिहानैदेखि सडकमा। बागलुङमा स्थानीय प्रशासनलाई स्थानीयले 42 थान हतियार बुझाए। पालो प्रधानमन्त्रीको प्रथा अन्त्य गरौँ, विश्वप्रकाश शर्माको भनाई। निर्वाचन आउन अब 20 दिन बाँकी। कर्णालीमा 12 निर्वाचन क्षेत्रमा मतपत्र पठाउन थालियो। कर्णाली प्रदेशका 10 जिल्लाका लागि 12 निर्वाचन क्षेत्रमा मतपत्र पठाउन सुरु। बागलुङमा स्कुल बस दुर्घटना, एकजनाको मृत्यु, 25 जना भन्दा बढी घाइते। चक्कु प्रहारबाट किशोरीको ज्यान गयो, 2 जना पक्राउ परे। स्कुल बस दुर्घटना अपडेट, एकजनाको मृत्यु हुँदा 6 जनालाई पोखरा पठाइयो। झापामा अध्यक्ष ओलीका 7 दिन 80वटा टोलमा मतदातासँग गरे साक्षात्कार। 10 जिल्लामा पठाइयो मतपत्र, 58 जिल्लाको छपाई सकियो। रवि लामिछाने र बालेन शाहको क्रेजले देशभरि मचियो हंगामा। बंगलादेशीले स्वीकारे वंशवाद, खालिदा जियाको पार्टीलाई बहुमत, छोरा तारिफ रहमान प्रधानमन्त्री बन्ने निश्चित। चुटुक्क सर्वोच्च अदालतमा पुगेर तारिख बुझेर फर्किए बालेन्द्र शाह चुनावी अभियानमा। भक्तपुर एकमा रोचक बन्दै चुनावी प्रतिस्पर्धा, बलियो पकड बनाएको नेमकेपालाई धक्का लाग्न सक्ने सम्भावना। नामिबियामाथि भारतको कुर्ती मार्ने जित। विमानस्थल बाहिर शान्तिपूर्ण स्वागत नागरिकको अधिकार, रविन्द्र मिश्रको भनाई। नेपाली कम्युनिस्ट पार्टीले रुकुम पूर्वमा 31औं जनयुद्ध दिवस मनाउँदै। दर्शकबिन, अब भने पुरा समाचार। जिल्ला प्रशासन कार्यालय काठमाडौँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र आसपासका क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले अत्यन्तै जरुरी सूचना जारी गरेर आगामी फागुन 1 गते शुक्रबारबाट विमानस्थल र आसपासका क्षेत्रमा सभा, भेला, प्रदर्शन जस्ता गतिविधि गर्न नपाइने गरी निषेधाज्ञा जारी गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह शुक्रबार फागुन 1 गते झापाबाट फर्किँदैछन्। उनलाई र्यालीसहित विमानस्थलमा भव्य स्वागत गर्ने राप्रपाले तयारी गरेको बेला स्थानीय प्रशासनले विमानस्थल र आसपासका क्षेत्रमा एक महिनाका लागि निषेधाज्ञा जारी गरेको छ। राजावादी समूहले शाहलाई स्वागत गर्ने तयारी गरिरहेका छन्। निषेधाज्ञा जारी भएसँगै अब 5 जना भन्दा बढी व्यक्तिहरू भेला भएर अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न पाइने छैन। बुधबार प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले जारी गरेको निषेधाज्ञा आदेशमा भनिएको छ, विमानस्थल प्रवेश गर्ने गोल्डन गेटदेखि विमानस्थल परिसर क्षेत्रभित्रको सम्पूर्ण सडक, आन्तरिक टर्मिनल क्षेत्र, अन्तर्राष्ट्रिय टर्मिनल क्षेत्र, पार्किङ क्षेत्र लगायत विमानस्थल हाताभित्र सम्पूर्ण क्षेत्रमा 5 जनाभन्दा बढी व्यक्ति भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरेको आदेश जारी गरेको बताइएको छ। तर पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले, राजावादीहरूले भने विमानस्थल नै ठप्प पार्ने गरी सडकमा उत्रिने चेतावनी दिइराखेको अवस्था रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा राख्ने गरी तयारी गर्ने चेतावनी दुर्गा प्रसाईले दिएका छन्। आज 31औं जनयुद्ध दिवसको अवसरमा नेपाली कम्युनिस्ट पार्टीले रुकुम पूर्वमा विभिन्न कार्यक्रम आयोजना गर्दै दिवस मनाएको छ। जनयुद्धको सुरुवात भएको स्थल रुकुम पूर्वमा शहीद तथा बेपत्ता परिवार, घाइते, अपाङ्ग र स्थानीय वासीहरूसँग संयुक्त रूपमा दिवस मनाउन नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बिहिबार रुकुम पूर्वमा आइपुगेका छन्। 2052 फागुन 1 गते तत्कालीन नेकपा माओवादीले सुरु गरेको जनयुद्ध 10 वर्षसम्म चलेको थियो। जनयुद्धको प्रमुख नेता प्रचण्डले पहिलो पटक रुकुम पूर्वमा जनयुद्ध दिवस मनाउँदैछन्। जनयुद्धको उपलब्धि मध्ये संघीयता पछि बनेको कान्छो जिल्ला मध्ये रुकुम पूर्व एक हो। प्रचण्ड आफ्नो नेतृत्वको जनयुद्धको आधार इलाकाबाट समाजवादी क्रान्तिको सुरुवात गर्ने उद्देश्यले रुकुम पूर्वबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका छन्। भूमि गाउँपालिका 2 खबाङ बजारमा आज आयोजना हुने जनयुद्ध दिवस कार्यक्रममा नेकपा संयोजक प्रचण्डले शहीद परिवारलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। रुकुम पूर्वमा 252 जना शहीद रहेका छन्। राजतन्त्रको अन्त्य र नयाँ जनवादी व्यवस्था कायम गर्ने उद्देश्यसहित तत्कालीन नेकपा माओवादीले 2052 फागुन 1 गते जनयुद्धको सुरुवात गरेको थियो। रुकुमको 8 कोट प्रहरी चौकी, रोल्पाको होलरी प्रहरी चौकी, सिन्धुलीको सिन्धुलीगढी प्रहरी चौकी तथा गोर्खाको च्याङलिङ स्थित कृषि विकास ब्याङ्कको आक्रमण गरी माओवादीले जनयुद्ध सुरु गरेको थियो। जनयुद्ध अगाडि बढाउन तत्कालीन माओवादीले रुकुम पूर्व, रुकुम पश्चिम र पूर्वी र रोल्पा लगायतका जिल्लाहरूमा आधार इलाका बनाएको थियो। 2053 वैशाख 23 गते उपल्लो सेराको सेबाङमा माओवादीले एम्बुस आक्रमण गर्दा एक प्रहरीको ज्यान गएको थियो। 2054 माघ 16 गते क्युबाङमा गरिएको एम्बुस आक्रमणमा माओवादीले नेपालमै पहिलो पटक 303 राइफल कब्जा गरेको थियो। 2056 असोज 5 गते माताहतमा रहेका प्रहरीमाथि आक्रमण गरी कब्जामा लिँदै प्रहरी नायक उपरीक्षक ठुले राई सहितका सुरक्षाकर्मीलाई नियन्त्रणमा लिएको थियो। राई जनयुद्धका क्रममा माओवादी नियन्त्रणमा परेको उच्च प्रहरी अधिकारी मध्ये एक थिए। माओवादीले आफ्ना शीर्ष नेता देव गुरुङसँग राईको साटफेर गरेका थिए। 2057 चैत्रमा रुकुमकोटमा प्रहरी चौकीमा आक्रमण गरी पूर्ण रूपमा कब्जा गरिएको थियो। त्यस्तै जेनजी आन्दोलनको झन्डै 18 महिनापछि भएको आम निर्वाचनमा बङ्गलादेशी नेसनल पार्टीका अध्यक्ष तारिक रहमान बन्ने लगभग निश्चित भएको छ। बिहिबार भएको निर्वाचनमा उनको पार्टीले बहुमत ल्याएपछि 60 वर्षीय उनी प्रधानमन्त्री बन्ने लगभग निश्चित भएको छ। 13औं राष्ट्रिय चुनावमा सो पार्टीले 200 को आँकडा पार गरेको छ। कुल 299 सदस्यीय सभाका लागि अहिलेसम्म सो पार्टीले 208 सिटमा चुनाव जितिसकेको छ भने केही सिटमा गणना जारी रहेको बताइएको छ। लन्डनमा झन्डै 2 दशकसम्म निर्वासनमा बसेका 2 महिनाभन्दा कम समयमा स्वदेश फर्किएका तारिक रहमान बङ्गलादेशको सबैभन्दा महत्त्वपूर्ण निर्वाचनमध्ये एकमा विजयतर्फ अग्रसर हुँदै प्रधानमन्त्री बन्ने तयारीमा छन्। जसरी उनका आमा बुवाले देशको नेतृत्व गरेका थिए, उनलेको नेतृत्वमा रहने बङ्गलादेश नेसनलिस्ट पार्टीको गठबन्धनले संसदीय निर्वाचनमा आधाभन्दा बढी सिटमा अग्रता लिएको स्थानीय सञ्चार माध्यम एक तारे टिभीले जनाएको छ। 60 वर्षीय सौम्य स्वभावका रहमानको लागि यो निर्वाचन उल्लेखनीय परिवर्तनको संकेत हो। उनी 2008 सालमा सैन्य समर्थित अन्तरिम प्रशासनद्वारा पक्राउपछि रिहा भए लगत्तै स्वास्थ्य उपचारको आवश्यकता देखाउँदै देश छाडेर लन्डन गएका थिए। उनीमाथि भ्रष्टाचार विरुद्धको कारवाहीको क्रममा हिरासतमा राखिएको थियो। युवाद्वारा सञ्चालित आन्दोलनले अगस्त 2024मा बङ्गलादेशको लामो समयसम्म प्रधानमन्त्री रहेको शेख हसिनालाई सत्ताच्युत गरेपछि रहमान स्वदेश फर्किएर उनलाई नायकको रूपमा स्वागत गरिएको थियो। हसिना हाल नयाँ दिल्ली निर्वासनमा छिन्। हसिना र रहमानकी आमा खालिदा जिया लामो समयसम्म बङ्गलादेशी राजनीतिको प्रभावशाली नेत्री रहँदै आएका थिइन्। रहमान पिता जियाउर रहमान बङ्गलादेशको स्वतन्त्र आन्दोलनको प्रमुख व्यक्तिमध्ये एक थिए, जसले सन् 1977 देखि 1981 सम्म देशको शासन गरे र पछि उनको हत्या गरिएको थियो। रहमानले बङ्गलादेशका अन्तर्राष्ट्रिय सम्बन्धहरूमा पूर्ण सन्तुलन गर्दै लगानी आकर्षित गर्ने तर कुनै पनि शक्तिसँग अत्याधिक नजिक नहुने नीति अवलम्बन गर्ने प्रतिबद्धता जनाएका छन्। यो नीति हसिनाको नयाँ दिल्लीसँग नजिक देखिएको छविभन्दा फरक मानिएको छ। उनले गरिब परिवारका लागि आर्थिक सहयोग विस्तार गर्ने, वस्त्र निर्यातमा निर्भरता घटाउँदै खेलौना र छाला उद्योग जस्ता क्षेत्रलाई प्रवर्धन गर्ने तथा प्रधानमन्त्रीका लागि 2 कार्यकाल अर्थात् 10 वर्षको सीमा तोक्ने प्रस्ताव अगाडि सारेका छन्, ताकि निरङ्कुश प्रवृत्तिलाई निरुत्साहित गर्न सकियोस्। ढाकामा आफ्नो मुटुरोग विशेषज्ञ पत्नी र अधिवक्ता छोरीसँग अवतरण गरे यता घटनाक्रममा यति तीव्र रूपमा अगाडि बढेका छन् कि उनको आफूले सोचे पनि फुर्सद समेत नपाएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतको सन्दर्भमा शान्ति र संयमता अपनाउन आग्रह गरेका छन्। मिश्रले राज संस्थाले सधैँ शान्ति र राष्ट्रिय एकतामा जोड दिएको उल्लेख गर्दै राजा वीरेन्द्र शाहले थोरै क्षति हुने बित्तिकै 30 वर्षीय पञ्चायती व्यवस्था त्यागेको दावी गर्दै यस्तै पूर्व राजा ज्ञानेन्द्रले पनि थोरै क्षति हुने बित्तिकै हजारौं वर्षदेखि राज संस्थाको परम्परा त्यागेको उनले शुक्रबार सामाजिक सञ्जाल मार्फत बताएका छन्। उनले राजाले कहिले हिंसा र अशान्ति नचाहेको उल्लेख गर्दै आज स्वागतका क्रममा शान्तिपूर्ण ढङ्गले प्रस्तुत हुनुपर्नेमा जोड दिए। राजालाई स्वागत गर्न जाँदा शान्ति अवलम्बन गर्नु हामी सबैको दायित्व उनले भनेका छन्। विमानस्थल जस्तो संवेदनशील क्षेत्रको सुरक्षा सुनिश्चित गर्नुपर्ने सहमत हुँदै उनले त्यस बाहिर शान्तिपूर्ण रूपमा स्वागत गर्नु नागरिकको नैसर्गिक अधिकार भएको बताएका छन्। अन्य व्यक्तिहरूको स्वागतको क्रममा समस्या नहुने तर पूर्व राजाको स्वागतमा निषेधाज्ञा जारी गर्नु उपयुक्त नभएको उनको भनाइ छ। पूर्व राजा आज झापाबाट आउँदा राजाबारी विमानस्थल क्षेत्रमा उनको स्वागतको तयारी गरेका छन्, तर प्रशासनले निषेधाज्ञा लगाएको छ। त्यस्तै निर्वाचन आयोगले कर्णाली प्रदेशका विभिन्न 10 जिल्लाको मतपत्र पठाउन थालेको छ। मतपत्र सफाई सम्पन्न भएको सो प्रदेशका 10 जिल्लाका 12 निर्वाचन क्षेत्रमा ढुवानी गर्न लागेको जनाइएको छ। आयोगका अनुसार कर्णाली प्रदेशको सल्यान, सुदूरपश्चिम, रुकुम पश्चिम, डोल्पा, मुगु हुम्ला, कालीकोट, जुम्ला, जाजरकोट, दैलेख र सुर्खेतमा निर्वाचन क्षेत्रमा मतपत्रको ढुवानी गरिएको आयोगका सहायक प्रवक्ता प्रकाश नेउपानेले जानकारी दिए। त्यस्तै 58 जिल्लाको 124 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको आयोगले जनाएको छ। कुल 1,57,78,000 मतपत्र छपाई सम्पन्न भएको छ। हालसम्म डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, रुकुम, दैलेख, रुकुम पश्चिम भाग, सल्यान, सुर्खेत, बाजुरा, अछाम, बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ, सङ्खुवासभाको मतपत्र छपाई सम्पन्न भएको छ। त्यसैगरी सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ, गुल्मी, म्याग्दी पर्वत लगायतकाको पनि सम्पन्न भएको छ। उता बागलुङ नगरपालिका 3 रातामाटामा भएको स्कुल भ्यान दुर्घटनामा घाइते 26 मध्ये एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय अनुसार अमन बोहराको उपचारको क्रममा ज्यान गएको छ। दुर्घटनामा परी अन्य 25 जना थप घाइते भएका छन्। तीमध्ये 6 जनालाई उपचारका लागि पोखरा पठाइएको प्रहरी उपरीक्षक तिलक भारतीले जानकारी दिए। धौलागिरी प्रदेश अस्पताल बागलुङमा अनिता किसान, अलिस किसान, मुस्कान किसान, रोबिन्स किसान, निरसम बोहरा, उमङ्ग किसान, सुमित गैरे, अनिस बोहरा, अनन्या किसान, रोशनी बोहरा, सुप्रिया किसान, सानवी किसान, शिव किसान, समीक्षा गैरे, सेलुम थापा, निस्मा खड्का, वीरबहादुर थापा मगर, अनया बोहरा र सारिका बोहराको उपचार भइरहेको छ। गम्भीर घाइते आयुष बोहरा, निकित किसान र सोलुमन रसाइलीलाई मणिपाल शिक्षण अस्पताल पोखरा पठाइएको छ भने सुजन छन्त्याल र सङ्गम किसानलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रिफर गरिएको छ। न्यू एभरेस्ट एकाडेमी स्कुलका विद्यार्थी बोकेको ग 3 6 86 21 नम्बरको भ्यान मध्यपाडी लोकमार्गबाट रातामाटा हुँदै गर्दा दुर्घटनामा परेको छ। उक्त भ्यान नेपाल भाषा मङ्काखङ बागलुङको भवन नजिकै सडकबाट खसेको प्रहरीले जानकारी दिएको छ। उता नेकपा एमाले अध्यक्ष एवं झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार केपी शर्मा ओली काठमाडौँ फर्किएका छन्। बिहिबार काठमाडौँ फर्किने क्रममा ओलीले मतदाताले धेरै माया र विश्वास गरेको पाएको प्रतिक्रिया दिएका छन्। भद्रपुर स्थित विमानस्थलमा सञ्चारकर्मीले सोधेको प्रश्नमा अध्यक्ष ओलीले झापा क्षेत्र नम्बर 5 का मतदाताबाट धेरै माया र स्नेह विश्वास पाएको प्रतिक्रिया दिएका हुन्। उनले एक साता आफ्नो मतदाता क्षेत्रमा मतदातासँग बिताए। ओलीलाई मतदाता क्षेत्रको समस्या, विकास योजना माग, कतिपय अपुरो योजनाहरूको बारेमा जानकारी गराएका थिए। मतदाताले अध्यक्ष ओलीलाई क्षेत्रमा नियमित भेट गर्ने कार्यक्रम समेत राखिदिन सुझाव दिएका थिए। ओली भद्रपुर 1 स्थित हिमालीमा जलेको बुवाको घर हेरेर काठमाडौँ फर्किएका थिए। ओली फागुन 3 गते झापा फर्किनेछन्। निर्वाचनको समयमा कसै समय दिने ओली पछिल्लो समय नियमित झापा क्षेत्र नम्बर 5 मा लागेका छन्। ओली झापाको पहिलो चरणको भेटघाट सकेर काठमाडौँ फर्किएका हुन्। पार्टीको चुनावी घोषणापत्रलाई अन्तिम रूप दिएर पुनः झापा आउने कार्यक्रम रहेको निर्वाचन प्रचार उपसमितिका संयोजक एवं केन्द्रीय सदस्य इन्द्र भण्डारीले जानकारी दिएका छन्। सुकुम्बासी बस्तीमा डोजर चलाउने गाउँ पसेर भरम छरे भन्दै केपी शर्मा ओलीले जनतालाई धार्मिक पारेका छन् भने उनले विभिन्न ठाउँमा पेट्रोल, डिजेल लगायत ग्यास अन्वेषण भएको पनि झुट बोलेका छन्।